जय मसीह, नमस्कार सबैलाई। स्वागत छ आजको यस भिडियोमा म हरि विकको तर्फबाट। र आज चाहिँ म तपाईहरुको बीचमा विशेष गरी बाइबलले, विशेष गरी नयाँ करारमा चाहिँ शासक, सरकार वा प्रशासकहरूको विषयमा के भनिएको छ, गभर्मेन्टको विषयमा, रुलर्सहरूको बारेमा, सरकारको विषयमा, शासकहरूको बारेमा बाइबलले दिने पाँचवटा महत्त्वपूर्ण शिक्षाहरूको विषयमा आज हामी हेर्नेछौँ। पाँचवटा बुँदाहरू हामी सरसर्ती हेर्न गइरहेका छौँ। नयाँ करारमा चाहिँ यो कुरा उल्लेख गरिएको छ। पुरानो करारको कुराहरू चाहिँ मैले ल्याइनँ, किनभने पुरानो करारमा अझै यो विषयमा बृहत शिक्षा छ। त्यहाँ थुप्रै एक्जाम्पलहरू, उदाहरणहरू हामी देख्न सक्छौँ। सो त्यो अर्थमा चाहिँ हामी नयाँ करारको महत्त्वपूर्ण पाँचवटा शिक्षाहरू सरकार, शासक र प्रशासकहरूको बारेमा भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। सो सबभन्दा पहिले म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन तरिकामा तपाईँहरूले युट्युबमा र प्लस ब्लगमा चाहिँ मलाई जुन तरिकामा प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, तपाईँहरूको त्यो स्नेहको निम्ति एकदमै म सहृदय धन्यवाद दिन चाहन्छु। युट्युबमा तपाईँहरूले मेरो भिडियोहरू हेरिराख्नु भएको छ। प्रायःजसो डकुमेन्ट्री टाइपको भिडियोहरू मैले बनाएको छु र साथै ब्लगमा पनि तपाईँले मेरा लेखहरू पढिदिनु भएको छ। जुन स्क्रिप्ट मैले युट्युबको लागि युज गर्छु त्यही स्क्रिप्टहरू नै ब्लगमा पनि राख्ने गरेको छु। अनि अङ्ग्रेजी भाषामा युट्युबदेखि लिएर साथै वेबसाइटहरूमा, गुगलमा थुप्रै प्रकारका लेखहरू हामी देख्न सक्छौँ, तर नेपाली भाषामा भने त्यस्ता प्रकारका लेखहरूको कमी छ। अनि त्यो खाँचोलाई पुरा गर्नको लागि मैले आफूले खेल्न सक्ने भूमिका चाहिँ मैले निभाइरहेको छु। तपाईँहरूको प्रार्थनाको, तपाईँहरूको सहयोगको म अपेक्षा गर्दछु। सोसल मिडिया, सामाजिक सञ्जाल परमेश्वरको एक वरदान हो। मानिसहरूले यसलाई दुरुपयोग पनि गरिराखेका छन्, तर हामीले यसलाई कसरी सदुपयोग गर्न सक्छौँ भन्ने कुराको बारेमा पनि मैले विचार गरेँ र साथै सोसल मिडियाबाट मानिसहरू समक्ष पुग्ने एउटा सोच ममा रहेको हुनाले मैले युट्युब च्यानल र ब्लगबाट यसरी सेवा गरिराखेको छु। तपाईँको साथ, तपाईँको समर्थनको आगामी दिनहरूमा पनि मैले अपेक्षा राखेको छु। अनि म चाँडै अगाडि बढ्न चाहन्छु। नम्बर 1 मा बाइबलले सरकार, प्रशासक वा शासकहरूको बारेमा दिने शिक्षा भनेको चाहिँ हरेक सरकार वा प्रशासकहरू परमेश्वरबाट नियुक्त गरिएका हुन्छन्। महत्त्वपूर्ण कुरा चाहिँ यो हो, चाहे ती शासकहरू, चाहे त्यो सरकार दुष्ट होस् या सज्जन होस्, चाहे ती राम्रा हुन् या नराम्रा हुन्, चाहे ती जस्तो सुकै किन नहोस्, ती परमेश्वरलाई, ती प्रत्येकलाई परमेश्वरले नियुक्त गर्नुभएको हुन्छ। बाइबलको शिक्षा चाहिँ यो हो। यूहन्नाको सुसमाचार 19 अध्यायको 11 पदमा येशूले पन्तियस पिलातसलाई यो जवाफ दिनुभएको छ। पन्तियस पिलातस भनेपछि उनी यहुदीहरूलाई राम्रो नमान्ने व्यक्ति थिए, परमेश्वरलाई पुज्ने, परमेश्वरको आराधना गर्ने व्यक्ति, शासक उनी थिएनन्। तर पनि उनको विषयमा येशूले आफू पक्राउ पर्नुभएको रातमा चाहिँ उनलाई यसो भनेको हामी देख्छौँ। यूहन्नाको सुसमाचार 19 अध्यायको 11 पदमा येशूले यसो भन्नुहुन्छ, येशूले जवाफ दिनुभयो, तपाईलाई माथिबाट नदिएको भए म माथि तपाईको केही अधिकार हुने थिएन। सो त्यो अर्थमा आज जुन शासक, जुन सरकार देशमा छ, जुन सरकार नेपालमा छ, यसलाई परमेश्वरले नै नियुक्त गर्नुभएको हो। हामीले यो बुझ्नुपर्छ, हरेक शासक, हरेक प्रशासक र हरेक सरकार चाहिँ परमेश्वरबाट नियुक्त गरिएको हुन्छ। देशको प्रधानमन्त्री नेपालमा जो अहिले हुनुहुन्छ उहाँलाई पनि परमेश्वरले नै नियुक्त गर्नुभएको हो। देशको सरकार जो अहिले छ यसलाई पनि परमेश्वरले नियुक्त गर्नुभएको हो। तपाईको स्थानीय निकायका जो जति शासक, प्रशासकहरू, अधिकारीहरू छन् तिनलाई पनि परमेश्वरले नियुक्त गर्नुभएको हो। तपाईमाथि जो जति नेताहरू छन्, नेतृत्व गर्ने व्यक्तिहरू छन्, अगुवाहरू छन्, ती प्रत्येक परमेश्वरबाट नियुक्त गरिएका हुन्छन्। मूलतः हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, संसारमा भएका चाहे जतिसुकै असल वा खराब किन नहुन्, चाहे जतिसुकै दुष्ट वा भलो किन नहुन्, ती प्रत्येकलाई दुष्ट, असल, खराब जो जति छन् सबैलाई परमेश्वरले नियुक्त गर्नुभएको हो। त्यसैगरी रोमीको पुस्तक 13 अध्यायको 1 को खमा अन्तिमतिर हामीले यस्तो लेखिएको पाउँदछौँ, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त नियुक्त भएका हुन्। बाइबलले स्पष्ट रूपमा यो शिक्षा दिन्छ, हरेक शासक, हरेक प्रशासक, हरेक सरकार, हरेक अधिकारी परमेश्वरबाट नियुक्त भएको हुन्छ। सो त्यो अर्थमा परमेश्वरबाट नियुक्त भएकाहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। बाइबलको शिक्षा चाहिँ यो हो, हरेक शासक, हरेक सरकार परमेश्वरबाट नियुक्त भएको छ। परमेश्वरले नै तिनीहरूलाई त्यस ठाउँमा राख्नु भएको हुन्छ। दोस्रो नम्बरमा हामी देख्छौँ, परमेश्वरले भ्रष्ट सरकारलाई पनि आफ्नो इच्छा पूरा गर्नको लागि प्रयोग गर्नुहुन्छ। पुरानो करारमा यसका थुप्रै उदाहरणहरू छन्। परमेश्वरले फारोलाई इसरायलीहरूलाई निकाल्नको लागि प्रयोग गर्नुभयो, आश्चर्य कर्महरू देखाउनको लागि मिश्रमा फारोलाई चाहिँ प्रयोग गर्नुभयो। फारो दुष्ट शासक थिए। हामी पुरानो करारमा देख्छौँ, परमेश्वरले आफ्ना जनहरू इसरायलीहरूलाई दण्ड दिनको निम्ति, उनीहरूको दुष्टताको लागि दण्ड दिनको लागि बेबिलोनका राजालाई नबुकदनेसरलाई उहाँले प्रयोग गर्नुभयो। नबुकदनेसर असल शासक थिएनन्, उनी दुष्ट शासक थिए, तर परमेश्वरले उनलाई पनि प्रयोग गर्नुभएको छ। अनि यर्मिया 25 अध्यायको 9 पदमा हामी यसो लेखिएको देख्दछौँ, म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनका राजा नबुकदनेसरलाई बोलाएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, र म उनीहरूलाई यो देश र यसका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। यहाँनिर परमेश्वरले मानिसहरूको दुष्टतालाई दण्ड दिनको लागि यर्मियाको समयमा चाहिँ बेबिलोनका राजा नबुकदनेसरलाई उहाँले प्रयोग गर्नुभएको छ। मैले पहिले नै भने, नबुकदनेसर उनी यहुदी थिएनन्, परमेश्वरलाई मान्ने शासक थिएनन्, बरु उनी चाहिँ दुष्ट शासक थिए। तथापि परमेश्वरले उनलाई प्रयोग गर्नुभएको छ। अनि तपाईँले यो कुरा बुझ्नुपर्छ, परमेश्वरले आफ्नो इच्छा, आफ्नो योजना पुरा गर्नको लागि दुष्ट शासकहरूलाई, दुष्ट सरकारलाई समेत उहाँले प्रयोग गर्नुहुन्छ। त्यसै गरी प्रेरितको पुस्तक 4 अध्यायको 27 र 28 पदमा हामीले यसो लेखिएको पाउँछौँ, किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इस्राएलीहरूसँग यसै सहरमा भेला भएका थिए, त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। हामी देख्दछौँ यहाँनिर येशूको विरुद्धमा चाहिँ यरूशलेममा हेरोद र पन्तियस पिलातस दुवैजना भेला भएका थिए। हेरोद र पन्तियस पिलातस यी दुवैजना असल शासक वा परमेश्वरलाई आराधना गर्ने, परमेश्वरका आज्ञाकारी शासक थिएनन्। यी दुवैजना दुष्ट शासक थिए। तथापि परमेश्वरको इच्छालाई पुरा गर्नको लागि, परमेश्वरको योजनालाई पुरा गर्नको लागि यी दुवैजना शासकहरू चाहिँ यरूशलेममा येशूको विरुद्धमा भेला भएका थिए भन्ने कुरा बाइबलमा लेखिएको छ। सो त्यो अर्थमा दोस्रो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले भ्रष्ट वा दुष्ट शासक र सरकारलाई समेत आफ्नो इच्छा र योजना पुरा गर्नको लागि प्रयोग गर्नुहुन्छ। तेस्रो नम्बरमा हरेक क्रिस्चियनले शासक प्रशासकहरूका निम्ति प्रार्थना गर्नुपर्दछ। यो महत्त्वपूर्ण कुरा हो। चाहे त्यो देशको प्रधानमन्त्री तपाईलाई मन परोस् या नपरोस्, उसको भलाइको निम्ति प्रार्थना गर्ने तपाईको जिम्मेवारी हो। देशका नेताहरू, देशका शासकहरू, प्रशासकहरू तपाईलाई मन परुन् वा नपरुन्, मन नपरेको खण्डमा पनि उनीहरूको भलाइको निम्ति, उनीहरूको नेतृत्वको लागि, उनीहरूको सद्बुद्धिको लागि, उनीहरूको सद्मार्गको लागि प्रार्थना गर्ने हरेक क्रिस्चियनको यो जिम्मा हो। बाइबलले यो शिक्षा हामीलाई दिँदछ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदमा हामी यसो लेखिएको देख्दछौँ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि। बाइबलमा हामी स्पष्ट रूपमा यो शिक्षा दिएको देख्दछौँ कि हरेक शासकहरूको निम्ति, हरेक राजाहरूको निम्ति, हरेक उच्च पदमा भएकाहरूको निम्ति प्रार्थना गरिनु पर्दछ। हरेक क्रिस्चियनको जिम्मेवारी हो देशको शासक, देशको सरकार, नेताहरू सबैको निम्ति हामीले प्रार्थना गरेको हुनुपर्दछ। उनीहरूको भलाइको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, उनीहरूको शुभेच्छा हामीले राखेको हुनुपर्छ। चौथो नम्बरमा हामी देख्दछौँ हरेक क्रिस्चियन शासकहरूको अधीनमा रहनु पर्दछ।
यहाँनिर बाइबलले यो महत्त्वपूर्ण शिक्षा दिँदछ। हामी देख्दछौँ येशूलाई पनि लुका 2 अध्यायको 52 पदमा त्यहाँनिर भनिएको छ, अनि येशू चाहिँ बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा उहाँ हुर्कदै जानुभयो। येशू ख्रिस्ट जो स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो, उहाँ पनि मानिसहरूको अनुग्रहमा, मानिसहरूको अधीनमा चाहिँ रहनुभएको छ। लुका 2 अध्यायको 51 पदमा पनि यसै कुरा भनिएको छ, अनि येशू चाहिँ मरियम र योसेफको अधीनमा उहाँ रहनुभएको थियो। सो त्यो अर्थमा हरेक क्रिस्चियन चाहिँ शासकहरूको अधीनमा रहनुपर्छ। देशका शासकहरूको, देशको प्रधानमन्त्री, मन्त्रीदेखि लिएर नेतागण वा शासक प्रशासकहरूको अधीनमा रहने हाम्रो जिम्मेवारी हो, यो हाम्रो कर्तव्य हो, यसको अर्को विकल्प छैन। मर्कुस 12 अध्यायको 17 पदमा येशूले यसो भन्नुभएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। येशूले भन्नुहुन्छ कैसर, कैसर भनेपछि उनी चाहिँ रोमी साम्राज्यको, जो रोमी साम्राज्य थियो जसले येशूको समयमा विश्वभरि शासन गरिरहेका थिए, तिनीहरूलाई त्यसको सम्राट, त्यसको जो राजा थियो त्यसलाई कैसर भनेर भनिन्थ्यो। येशूले भन्नुहुन्छ जे कैसरका हुन्, जे शासक प्रशासकका हुन्, तिनी शासक प्रशासकलाई नै देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। जे परमेश्वरका हुन् ती शासकहरूलाई नदेऊ, जे शासकहरूका हुन् ती परमेश्वरलाई चाहिँ नदेऊ। अनि हामीले परमेश्वर र शासक दुवैलाई आदर गरेको हुनुपर्छ। हामी कैसरको अधीनमा पनि रहेको हुनुपर्छ, हामी शासकहरूको अधीनमा पनि रहनुपर्छ। साथै रोमीको पुस्तक 13 अध्यायको 1 देखि 4 मा पनि यही शिक्षा दिएको हामी देख्छौँ। यहाँनिर यसो भनिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्, यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकहरूको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले व्यर्थमा तरवार भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनको अधीनमा रहनुपर्छ। बाइबलले स्पष्टता शिक्षा दिन्छ, हामी हाम्रा शासकहरूको, प्रशासकहरूको, सरकारको अधीनमा रहनु पर्छ। हामीले उनीहरूको विरुद्धमा कुनै पनि काम गर्नु हुँदैन। बाइबलको शिक्षा चाहिँ यो हो, बाइबलले सिकाउने कुरा चाहिँ यो हो। सो त्यो अर्थमा चाहिँ हामीले शासक प्रशासकहरूको विरुद्धमा कुराकानी गर्ने, उनीहरूको विरुद्धमा आन्दोलन गर्ने, उनीहरूको कुभलो चिताउने, उनीहरूलाई गाली गलोच गर्ने, अपमान गर्ने कुरा चाहिँ क्रिस्चियन नैतिकतामा पर्दैन। बाइबलले भन्छ चाहे ती शासक जतिसुकै दुष्ट, खराब, असल जे पनि हुन्, उनीहरूको अधीनमा रहने, उनीहरूको निम्ति प्रार्थना गर्ने दायित्व चाहिँ एउटा क्रिस्चियनको हो। अनि त्यसै गरी पहिलो पत्रुस 2 अध्यायको 13 पदमा पनि पत्रुसले यही कुरा लेखेको हामी देख्दछौँ। यहाँनिर पत्रुसले भन्छन्, प्रभुको खातिर मानिस हरेक शासनको अधीनमा बस्छ, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। पत्रुसले पनि स्पष्ट रूपमा भन्छन्, हामी प्रत्येकजना चाहिँ हाम्रा शासकहरूको, हाम्रा प्रशासकहरूको अधीनमा हामी रहनु आवश्यक छ। यो चाहिँ क्रिस्चियन शिक्षा हो, यो चाहिँ बाइबलको शिक्षा हो। त्यसकारण हामीले देशको प्रधानमन्त्रीलाई वा अन्य कुनै पनि नेताहरूलाई, देशका प्रशासकहरूलाई, उनीहरूलाई अपमानजनक शब्द उनीहरूप्रति हामीले बोल्नु हुँदैन। हामीले उनीहरूलाई प्रार्थना गर्नुपर्छ, उनीहरूको अधीनमा रहने हाम्रो जिम्मेवारी हो, उनीहरूको आज्ञा पालन गर्ने हाम्रो जिम्मेवारी हो। तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो हो, परमेश्वर र बाइबल वा येशू ख्रीष्ट भन्दा सर्वोच्च अर्को कुनै अधिकार चाहिँ छैन। मूलतः हामी परमेश्वरको अधीनमा छौँ। बाइबलले हामीलाई जे सिकाउँछ हामी त्यही पालन गर्छौँ। यदि देशको कानुन, देशका शासकहरूले दिने आज्ञा चाहिँ परमेश्वरको विरुद्धमा छ, बाइबलको विरुद्धमा छ भने हामी डेफिनेटली यो अर्थमा चाहिँ हामी उनीहरूको आज्ञा पालन गर्दैनौँ। अन्य कुराहरूमा हामी हाम्रो शासकहरूको, प्रशासकहरूको एकदमै विथआउट क्वेसनिङ, बिना प्रश्न हामी उनीहरूको अधीनमा रहनु आवश्यक चाहिँ छ। पाँचौँ नम्बरमा, एकदमै म छिटो अगाडि बढ्दैछु, पाँचौँ नम्बरमा हामी हेर्छौँ बाइबलले भन्छ सरकार र प्रशासकहरूको आदर गर्नु पर्दछ। हामीले कहिल्यै पनि उनीहरूको अनादर गर्नु हुँदैन। हामीले नम्बर 1 हेरेका थियौँ, सबै शासकहरू प्रशासकहरू चाहिँ परमेश्वरबाट नियुक्त गरिएका हुन्छन्। परमेश्वरबाट नियुक्त गरिएकाहरूको हामीले विरोध चाहिँ गर्नु हुँदैन। पहिलो पत्रुस 2 अध्यायको 17 पदमा हामी पत्रुसले यसो भनेको हामी पाउँछौँ, सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। यहाँनिर भनिएको छ राजाको आदर गर। राजा भनेपछि शासक प्रशासकहरूलाई भनेको हामी पाउँदछौँ। सो त्यो अर्थमा हामीले प्रत्येक शासक प्रशासकहरूको आदर गर्ने हाम्रो जिम्मेवारी हो, हरेक क्रिस्चियनको यो जिम्मेवारी हो। अहिले हामीले यहाँनिर पाँचवटा बुँदाहरू हेऱ्यौँ। बाइबलले शासक, प्रशासक वा सरकारको बारेमा के शिक्षा दिन्छ त भन्ने विषयमा हामीले पाँचवटा बुँदाहरू हेरेका छौँ। एकपटक फेरि म यसलाई रिपिट गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु। यहाँनिर भनेको छ सब नम्बर 1 चाहिँ हरेक सरकार वा अधिकारीहरू परमेश्वरबाट नियुक्त गरिएका हुन्छन्। हरेक सरकार, शासक वा प्रशासक चाहिँ परमेश्वरबाट नियुक्त गरिएका हुन्छन्। नम्बर 1 हामीले बुझ्नुपर्ने कुरा चाहिँ। नम्बर 2 रहेको छ परमेश्वरले भ्रष्ट शासक वा सरकारलाई पनि आफ्नो इच्छा पुरा गर्नको लागि प्रयोग गर्नुहुन्छ। तेस्रो नम्बरमा हरेक क्रिस्चियनले शासक र प्रशासकहरूका निम्ति प्रार्थना गर्नुपर्छ, चाहे ती खराब हुन्, दुष्ट हुन्, असल हुन्, जे पनि हुन्, तपाईँलाई मन पर्ने हुन्, तपाईँलाई मन नपर्ने हुन्, तपाईँले रुचाउने नरुचाउने जे छ, तपाईँले हरेक शासकहरूको निम्ति, प्रधानमन्त्री, मन्त्री, प्रशासक हरेकको निम्ति प्रार्थना गर्ने एउटा क्रिस्चियनको चाहिँ जिम्मेवारी र दायित्व हो। चौथो नम्बरमा हरेक क्रिस्चियन शासकहरूको अधीनमा रहनुपर्छ। हामी नेपाल सरकारलाई सम्मान गर्छौँ, परमेश्वरले उनीहरूलाई आफ्नो ठाउँमा राख्नुभएको छ। हामी हरेक क्रिस्चियन उनीहरूको अधिकार मुनि रहनुपर्छ। तर ध्यान दिनुपर्ने कुरा, हामीले उनीहरूको आज्ञा पालन गर्नुपर्छ। तर उनीहरूको आज्ञा यदि बाइबलको विपरीत छ, बाइबलको शिक्षा विपरीत छ, परमेश्वरको नियम विपरीत छ भने हामी त्यसलाई डेफिनेटली पालन गर्दैनौँ। हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ। पाँचौँ नम्बरमा चाहिँ सरकार र अधिकारीहरूको आज्ञा पालन, हामीले आदर गर्नुपर्दछ, हामीले उनीहरूको रिस्पेक्ट गर्नुपर्छ। हामी केवल परमेश्वरलाई आदर गर्छौँ, त्यसकारण परमेश्वरको अधिकार मुनि मात्रै छौँ। नेता के हुन्, देश के हो, सरकार के हो, हामीलाई केही मतलब छैन। त्यो कुरा चाहिँ एउटा क्रिस्चियनले बोल्ने कुरा चाहिँ होइन। हामीले नेताहरूको विरुद्धमा कुरा गर्दैनौँ, शासकहरूको विरुद्धमा कुरा गर्दैनौँ, प्रशासकहरूको विरुद्धमा कुरा गर्दैनौँ, प्रधानमन्त्रीको विरुद्धमा हामी कुरा गर्दैनौँ। हामीले हरेकलाई सम्मान गर्छौँ, किनकि बाइबलले हामीलाई यो कुरा चाहिँ सिकाउँदछ। सो म आशा गर्छु तपाईँले आजको भिडियोबाट आशिष पाउनुभएको छ। अनि बाइबलले समग्र रूपमा मैले नयाँ करारमा चाहिँ यो पाँचवटा कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा बताएको छु। यो शिक्षा चाहिँ बाइबलले हामीलाई दिँदछ। पुरानो करारमा थुप्रै उदाहरणहरू छन्। पुरानो करारहरूमा अझै हामी व्यापक रूपमा यसका इक्जाम्पलहरू देख्छौँ। त्योतर्फ चाहिँ म जान चाहदिनँ। छोटो समय लिएर मैले तपाईँलाई यो कुरा बताउने एउटा जमर्को अहिले गरेको छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अन्तिममा तपाईँहरू सबैलाई आग्रह, यदि भिडियो मन परेमा तपाईँले लाइक गर्न सक्नुहुनेछ, मन नपरेमा डिसलाइकको बटन पनि छ र साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै प्रकारका बाइबलीय शिक्षामा आधारित कुराहरू सिक्नको लागि, हेर्नको लागि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै तपाईँले भिडियो सेयर पनि गर्न सक्नुहुनेछ ताकि यो शिक्षा अझै धेरै मानिसहरू समक्ष पुग्न सकोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। परमेश्वर तपाईँसँग रहनुभएको होस् अनि प्रभुको अनुग्रह तपाईँमाथि रहोस्। धन्यवाद यो भिडियो हेर्नुभएका लागि। अन्तिममा फेरि एकपटक सबैजनालाई नमस्कार, साथै जय मसीह।